मैले प्रश्न चाहिँ सुरुवात गर्ने प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा दिएको छ, स्क्रिन देखिएको छ हैन? सबैले देख्नु भएको छ स्क्रिन? प्रश्न नम्बर 1 मा सोधिएको छ, स्मार्ट अर्थात् स्मार्टेस्ट ब्लड ग्रुप भनेर कसलाई भनिन्छ भनेर सोधिएको छ। कहिलेकाहीँ तपाईँलाई प्रश्न गर्यो भने स्मार्ट ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ त? अप्सन ए ब्लड ग्रुप ए लाई, option B blood group B, option C blood group AB वा option D blood group O। यो मध्ये कुन ब्लड ग्रुपलाई स्मार्ट ब्लड ग्रुप भनिन्छ भनियो भने तपाईहरुले यसको सही उत्तर के दिनुपर्ने हुन्छ होला? सबैले अप्सन डी भन्नुभएको छ है। ओके, सामान्यतया यो थ्योरीमा गुगलमा सर्च गरियो भने स्मार्ट ब्लड ग्रुप भनेर हामी ब्लड ग्रुप एबीलाई चिन्ने गर्दछौँ। Blood group AB is defined as a smart. AB blood group भएका मान्छेहरू स्मार्ट हुन्छन्, इन्टेलिजेन्ट हुन्छ भनेर चाहिँ त्यो थ्योरीमा लेखिएका कुरा हुन्। त्यसो भएर यसको राइट एन्सर के हो त? AB blood group is also known as a smart blood group है त। ल, अब एच एन्टिजेन भएको ब्लड ग्रुपलाई बम्बे ब्लड ग्रुप भनिन्छ। एउटा अर्को पनि ब्लड ग्रुप भेटिएको छ होइन, त्यसलाई त्यति धेरै व्याख्या त गरिएको छैन। बम्बई है, बम्बई ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ भनेर कहिले काहीँ सोध्यो भने बम्बई ब्लड ग्रुप भनेर है त यो एच एन्टिजेन भएको ब्लड ग्रुप भनेर चाहिँ भनेको छ होइन। त्यो बम्बई ब्लड ग्रुप भनेर हामी एच एन्टिजेन भएको ब्लड ग्रुपलाई भन्ने गर्छौँ। कहिलेकाहीँ सोध्यो भने यो बम्बई ब्लड ग्रुप कसलाई भनिन्छ भन्यो भने एच एन्टिजेन भनेर सम्झिनु होला। अब स्मार्ट ब्लड ग्रुप भनेर कसलाई चिन्ने रहेछ हामी? ब्लड ग्रुप एलाई। अर्को प्रश्न चाहिँ छ, the process of taking air inside the lungs is called. Process of taking air inside the lungs is called भनेको छ inspiration, expiration, tidal volume, lungs capacity. यसको एन्सर के दिनुहुन्छ? The process of taking the air inside the lungs अर्थात् लङ्स भित्र अक्सिजन अर्थात् एयर लिने प्रक्रियालाई के भनिन्छ त? नो डाउट होइन, इन्सपिरेसन भनेर हामी भन्ने गर्छौँ। अक्सिजन भित्र लिने कार्यलाई हामी के भन्ने गर्छौँ? इन्सपिरेसन। इन्सपिरेसनलाई हामी एक्टिभ प्रोसेस पनि भन्छौँ। एक्टिभ प्रोसेस भनेर कसलाई भनिन्छ भन्यो भने इन्सपिरेसन। र एक्सपिरेसनलाई हामी प्यासिभ प्रोसेस भन्छौँ। प्यासिभ प्रोसेस भनेर हामी कसलाई चिन्छौँ? एक्सपिरेसनलाई। एक्टिभ प्रोसेसमा इनर्जी लस हुन्छ, शक्तिको खर्च हुन्छ है, इनर्जी लस हुन्छ। तर प्यासिभ प्रोसेसमा चाहिँ इनर्जी लस हुँदैन। त्यसो भएर मसल्स र इनर्जी चाहिँ लस दुवै जुन चिज हुन्छ त्यो हुने भनेको केमा हो है? इनर्जी नो लस, त्यो इन्सपिरेसन। अर्थात् अक्सिजन भित्र लिन पर्यो, हावालाई भित्र लिन पर्यो भने मसल्सहरूको युटिलाइजेसन हुन्छ, इनर्जीको खर्च हुन्छ। त्यसो भएर तपाईँले बल गरेर श्वास भित्र तान्नुभयो भने तपाईँले कति लिन सक्नुहुन्छ? 3000 ml लिन सक्नुहुन्छ, जसलाई हामी इन्सपाइरेटरी रिजर्भ भोल्युम भन्छौँ है। तर बल गरेर बाहिर फाल्नुभयो भने पनि तपाईँले कति मात्रै फाल्न सक्नुहुन्छ? 1100 ml। किनभने बल बाहिर गर्दाखेरि इनर्जीको प्रयोग हुँदैन है त, बल भित्र गर्दाखेरि इनर्जीको प्रयोग हुन्छ। त्यसो भएर 3000 ml सम्म हामी के गर्न सक्छौँ? इन्सपिरेसन गरेर लिन सक्छौँ। तर फाल्ने बेलामा इनर्जीको प्रयोग हुँदैन। जम्मा कति फाल्न सकिन्छ? 1100। यो 1100लाई हामी के भन्छौँ? एक्सपिरेटरी रिजर्भ भोल्युम ERV भने भित्र लिनुलाई के भनिन्छ? IRV है। ल, त्यसो भएर श्वास प्रश्वास प्रक्रियामा ल एयरलाई भित्र लिने प्रक्रिया इनसाइड गर्नुलाई आउटसाइड भन्यो भने एक्सपिरेसन हुन्थ्यो, इनसाइड भन्यो भने के भयो त? इन्सपिरेसन। ल, अर्को प्रश्न, the copy of extra chromosome add to the 21 pair of chromosome, this is called भनेला। 21औं जोडामा एउटा एक्स्ट्रा क्रोमोजोम थपिने प्रक्रियालाई के भनिन्छ है? 21औं जोडामा एक्स्ट्रा जुन क्रोमोजोम थपिएर आउँछ त्यो थपिएको अवस्थालाई के भनिन्छ भनेर सोधियो भने अप्सन ए मा Turner syndrome, option B Klinefelter syndrome, option C Edward syndrome, option D Down syndrome भनियो भने यसको राइट एन्सर के हो त? तपाईहरुलाई सोध्यो भने 21औं जोडामा यदि एक्स्ट्रा क्रोमोजोम थपिएर आउँछ भने त्यो अवस्थाको जन्मने बच्चालाई डाउन सिन्ड्रोम भनिन्छ है। डाउन सिन्ड्रोमलाई अर्को शब्दमा हामी ट्राइजोमी 21 पनि भन्छौँ, ट्राइजोमी 21। र यसमा टोटल हुन पर्ने टोटल क्रोमोजोम कति थियो? 46वटा। तर यसको 21औं जोडामा एउटा एक्स्ट्रा क्रोमोजोम थपिएर आउँछ, टोटल क्रोमोजोम कति हुन्छ? 47। त्यसो भएर डाउन सिन्ड्रोमको बच्चाहरू कतिवटा क्रोमोजोम लिएर जन्मिन्छन् भनेर सोधियो भने एन्सर के हो त? 47वटा, 47वटा क्रोमोजोम। टर्नर सिन्ड्रोममा एउटा माइनस भएर आउँछ, यो 23औं जोडामा आउने समस्या हो। 23औं जोडामा एउटा घटेर आयो भने त्यो टर्नर सिन्ड्रोम, जसमा जम्मा कतिवटा क्रोमोजोम हुने भयो? 45वटा मात्रै। 21औं जोडामा थपिएर आउनुलाई के भनिन्छ? डाउन सिन्ड्रोम, डिएस भन्छौँ हामी यसलाई। अर्को शब्दमा ट्राइजोमी 21 पनि भनिन्छ। एउटा एक्स क्रोमोजोम थपिन्छ, टोटल क्रोमोजोमको सङ्ख्या कति हुन्छ? 47। र यो डाउन सिन्ड्रोम सबैभन्दा बढी कस्तो अवस्थामा हुन्छ भनेर सोध्छ तपाईँहरूलाई। त्यति बेला यदि सोध्यो भने यसको एन्सर के दिनु होला? यो लेट वा डिलेड प्रेग्नेन्सी है त। कुनै पनि महिला ढिलो गरी गर्भवती हुनुभयो, आफ्टर जेनरली 35 वर्षभन्दा पछि यदि कुनै महिला फर्स्ट टाइम गर्भवती हुनुहुन्छ भने उहाँबाट जन्मने बच्चामा डाउन सिन्ड्रोम हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसो भएर यसको मेजर कज के हो भन्यो भने ढिला गरी बच्चा जन्माउनु हो। र कतिौँ जोडामा आउने खराबीलाई भनिन्छ भनेर प्रश्न गर्छ, 21 पेयरमा भनेर भन्नुपर्छ है त। ओके, ल बम्बई ब्लड ग्रुप भनेर सोध्नु भएको छ। यस्तो छ कि कहिले यो गुगलमा आजभोलि के पनि दिएको छ भने यो एच एन्टिजेन भएको ब्लड ग्रुप पनि छ भनेर यो नयाँ एउटा ब्लड ग्रुपलाई व्याख्या गर्न थालिएको छ। यो एच एन्टिजेन भएको ब्लड ग्रुप कोही कोही व्यक्तिहरू भेटिएको छ र यो व्यक्ति यस्तो खालको व्यक्ति जसमा एच एन्टिजेन हुन्छ त्यो व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? बम्बई ब्लड ग्रुप भन्छ। त्यसो भएर बम्बई ब्लड ग्रुप भनेर कुन समूहको ब्लड ग्रुपलाई चिनिन्छ भन्यो भने एच एन्टिजेन भएको ब्लड ग्रुपलाई बम्बई ब्लड ग्रुप भनिन्छ भनेर भनिदिने है त। ल ठिक छ। 3को एकपल्ट फेरि भन्नुभएको छ है, 3को एकपल्ट। ल सामान्यतया क्रोमोजोमको सङ्ख्या कति हुनुपर्छ? 23 जोडा अर्थात् 46वटा हैन। 46वटा भने पनि हुन्छ, 23 जोडा भने पनि हुन्छ। प्रत्येक जोडामा एउटा एउटा सरी प्रत्येक जोडामा दुई दुईवटा क्रोमोजोम हुन्छ। यो 21औं जोडामा हुनपर्ने क्रोमोजोम के थियो? दुईवटा हैन, एक्स र एक्स क्रोमोजोम थियो मान्नुहोस्। तर यसमा प्लस एउटा के थपियो? अर्को एक्स थपियो। 21औं जोडामा टोटल कतिवटा क्रोमोजोम भयो? 3टा। यो क्रोमोजोम कपी भएर आउँछ कि यो फोटोकपी भएर आएको भने जस्तै हो। हुनपर्ने दुईटा थियो, तर एउटा नयाँ क्रोमोजोम 21औं जोडामा थपियो भने त्यो थपिएर जन्मने बच्चामा टोटल क्रोमोजोम कति हुन्छ? अब 47वटा हुन्छ, 47वटा हुन्छ। त्यो कन्डिसनलाई भनिन्छ डाउन सिन्ड्रोम। र डाउन सिन्ड्रोम प्रायः जसो लेट प्रेग्नेन्सी, ढिला गरी बच्चा जन्माउने आमाहरूबाट जन्मने बच्चाहरूमा डाउन सिन्ड्रोम देखिन सक्छ, सर्ट हाइट भएको जन्मिन सक्छ, मेन्टल रिटार्डेसन भएको जन्मिन सक्छ। त्यस्तो लक्षण चिन्हहरू भएको जन्मिने बच्चाहरू हैन, भोलि गएर मेन्टली रिटार्ड हुने, इन्टेलिजेन्स अब क्यापासिटी राम्रोसँग नहुने, वृद्धि विकास राम्रो नहुने, त्यस्ता कम्प्लिकेसन्सहरू चाहिँ डाउन सिन्ड्रोममा देखिने गर्छ है त। ल अर्को प्रश्न चाहिँ छ, प्रश्न नम्बर 4, स्पर्मेटोजोआ कन्टेन्स भनेको छ। स्पर्मेटोजोआमा अप्सन ए 23वटा क्रोमोजोम हुन्छ कि, अप्सन बी 46वटा क्रोमोजोम हुन्छ कि, अप्सन सी 21वटा क्रोमोजोम हुन्छ, या माथिका कति पनि या कुनै पनि होइनन्। यसको एन्सर के होला? स्पर्मेटोजोआमा कतिवटा क्रोमोजोम हुन्छ भनियो भने यसको राइट एन्सर के दिने होला? ल तब धेरैले एन्सर मिलाउनु भएको छ। यसको राइट एन्सर हो अप्सन ए 23वटा क्रोमोजोम है। स्पर्मेटोजोआमा 23वटा क्रोमोजोम हुन्छ, ओभममा 23वटा क्रोमोजोम हुन्छ है त। अनि यिनीहरूबाट बनेको त्यो जाइगोटमा कतिवटा क्रोमोजोम हुन्छ? 46वटा। त्यसो भएर 46वटा क्रोमोजोम जाइगोट, 23वटा क्रोमोजोम स्पर्मेटोजोआ, 23वटा क्रोमोजोम ओभम।
त्यसो भएर मदर फादरबाट आउने स्पर्मेटोजोआमा 23, मदरबाट आउने ओभममा 23, यो दुईटाबाट मिलेर बनेको जाइगोट जुन पहिलो सेल हो, त्यो जाइगोटमा चाहिँ कति हुने गर्छ? 46वटा हुनुपर्छ नर्मल्ली। तर यहाँनिर 47 भइदियो भने त्यो के भयो? Down syndrome. 45 भएर जन्मियो भने त्यो टर्नर सिन्ड्रोम भयो। तर नर्मल्ली कति हुनुपर्छ? 46 है। यसरी बाबुबाट 23वटा क्रोमोजोम र आमाबाट 23वटा जुन क्रोमोजोम आउँछ, त्यो मिसिएर जाइगोट बन्छ। जाइगोटमा 46वटा क्रोमोजोम छ र यो 46वटा क्रोमोजोम यदि बाबुको क्यारेक्टरले जित्यो भने यो बच्चा बाबुको रूप रङमा जान्छ, आमाको क्यारेक्टरले जित्यो भने यो बच्चाको स्वरूप क्यारेक्टर आमाको रङतिर जान्छ। त्यसो भएर जाइगोटमा बाबुको क्यारेक्टर पनि आउँछ, आमाको क्यारेक्टर पनि आउँछ। त्यसो भएर जाइगोटमा कतिवटा हुन्छ भन्यो भने 46वटा, नत्र भने स्पर्ममा पनि 23 हो र ओभममा पनि 23वटा क्रोमोजोम हो। अर्को प्रश्न, the process of division of cell is invented. Cell division प्रक्रियालाई कसले सूत्रपात गरेका थिए? कसले पत्ता लगाएका थिए? कार्ल ल्यान्डस्टाइनरले, वाल्टर फ्लेमिङले, रोबर्ट हुकले वा विलियम हार्वे मध्ये कसले सेल डिभिजन प्रक्रिया पत्ता लगाएका थिए त? कोष विभाजन प्रक्रिया है। ल ओके, तपाईँ धेरैको एन्सर फरक फरक तरिकाको आएको छ। ओके, सेल डिभिजन पत्ता लगाउने व्यक्ति वाल्टर फ्लेमिङ हुन् है। सेल पत्ता लगाउने व्यक्ति रोबर्ट हुक हुन्। तर सेल डिभिजन हुन्छ, कोष विभाजन हुन्छ भन्ने प्रक्रिया चाहिँ पत्ता लगाउने व्यक्ति वाल्टर फ्लेमिङ हुन्, जसले सुरुमा माइटोसिसलाई पत्ता लगाएका थिए र उनले सेलको विभाजन प्रक्रिया पहिला न्युक्लियसको विभाजन हुन्छ, न्युक्लियस टुक्रिन्छ, न्युक्लियस टुक्रिएपछि बल्ल बाहिरको साइटोप्लाज्मा टुक्रिन्छ भनेर यसरी व्याख्या गरेका थिए है। न्युक्लियस दुई भागमा विभाजित हुन्छ पहिला, त्यसपछि गएर साइटोप्लाज्मा दुई भागमा विभाजित हुन्छ भनेर यसरी दुईटा सेल, एउटा सेलबाट दुईटा सेल बन्ने यो प्रक्रियालाई हामी के भन्छौँ? सेल डिभिजन। अर्थात् यो के हो त? माइटोसिस हो। यसरी यो न्युक्लियसको विभाजन प्रक्रियालाई हामी के भन्छौँ? क्यारियोकाइनेसिस है। यसलाई के भन्ने? क्यारियोकाइनेसिस। भने साइटोप्लाज्मा विभाजन हुने प्रक्रियालाई के भनिन्छ भनेर सोधियो भने एन्सर के दिनुपर्छ? साइटोकाइनेसिस। अब तपाईँलाई प्रश्न इक्जाममा है, न्युक्लियस विभाजन हुने प्रक्रियालाई के भनिन्छ भनेर सोध्छ, एन्सर के दिनु पर्यो? क्यारियोकाइनेसिस। त्यसपछि साइटोप्लाज्मा छुट्टिने प्रक्रियालाई के भनिन्छ? साइटोकाइनेसिस। पहिला के छुट्टिन्छ भन्यो भने पहिला न्युक्लियस छुट्टिन्छ, त्यसपछि बल्ल के छुट्टिन्छ? साइटोप्लाज्मा। र यो प्रक्रिया कसले पत्ता लगाएका थिए? वाल्टर फ्लेमिङले। त्यसो भएर सेलको आविष्कारक भन्यो भने रोबर्ट हुक, ब्लड ग्रुपको कार्ल ल्यान्डस्टाइनर, ब्लड सर्कुलेसनको विलियम हार्वे, सरी, अनि सेल डिभिजन कसले पत्ता लगाएको भन्यो भने एन्सर वाल्टर फ्लेमिङले भनेर भनिदिनुपर्छ। यसको राइट एन्सर हो अप्सन बी, वाल्टर फ्लेमिङ। अर्को प्रश्न, the sphygmomanometer is invented. Sphygmomanometer कसले पत्ता लगाएका थिए? ब्लड प्रेसर नाप्ने जुन इन्स्ट्रुमेन्ट हुन्छ, ब्रुट्सले हो कि सामुएल कार्लोसले हो कि रिटर भान बास्कोले हो कि या माथिका कुनै पनि नै है? यी मध्ये कसले स्फ्याग्मोम्यानोमिटर पत्ता लगाएका थिए? ब्रुट्स हो कि सामुएल कार्लोस हो कि रिटर भान बास्को हो कि वा माथिका कुनै पनि नाइ भनेर सोधियो भने यसको राइट एन्सर के होला? ब्लड प्रेसर नाप्ने इन्स्ट्रुमेन्ट अर्थात् स्फ्याग्मोम्यानोमिटर पत्ता लगाउने व्यक्तिको नाम हो रिटर भान बास्को है। यिनको पुरा नाम के हो त? रिटर भान बास्को, जसले ब्लड प्रेसर नाप्ने कफ अर्थात् हामी बिपी कफ भनेर जुन भन्छौँ, त्यो बिपी कफ पत्ता लगाउने व्यक्तिको नाम के हो त? रिटर भान बास्को। यो चाहिँ ध्यान दिनु पर्ला है। अर्को प्रश्न, थर्ड I of brain भनेर कुन भागलाई चिनिन्छ? ब्रेनको तेस्रो आँखा भनेर हामी कसलाई चिन्छौँ? ब्रेनलाई नै चिन्छौँ कि पिट्युटरी ग्ल्यान्डलाई चिन्छौँ कि फ्रन्टल साइनसलाई चिन्छौँ कि पाइनियल ग्ल्यान्डलाई चिन्छौँ? ब्रेन अफ सेल भनेर कसलाई चिनिन्छ भनेर सोध्यो, यसको अप्सन के होला? ओके, ल यसको अप्सन धेरैले बी दिनुभएको छ, पिट्युटरी ग्ल्यान्ड्स, पिट्युटरी ग्ल्यान्ड्स भन्नुभएको छ होइन। थर्ड I of brain भनेर हामीले कसलाई चिन्छौँ? पाइनियल ग्ल्यान्ड्सलाई है त। पाइनियल ग्ल्यान्ड्सले विशेष गरेर रातिमा सक्रिय, नाइट एक्टिभ हुन्छ यो रातिमा है। रातिमा अरू सबै चिज सुते पनि पाइनियल ग्ल्यान्ड चाहिँ कन्सियस अवस्थामा हुन्छ र कहिलेकाहीँ हामी कन्सियस लेभलमा, अरू सबै अनकन्सियस लेभल हुन्छ तर पाइनियल ग्ल्यान्ड चाहिँ कन्सियस लेभलमा हुन्छ। त्यसो भएर रातिमा केही चिजहरू छस्याङ्ग हुँदा, चोरहरू आउँदा या केही आवाज हामी झ्याप्प हाम्रो जुन निन्द्रा खुल्छ, त्यो निन्द्रा खुलाउने काम कसले गर्छ? पाइनियल ग्ल्यान्ड्सले। त्यसो भएर अरू सबै सुते तापनि दुईटा आँखा बन्द भए पनि तेस्रो आँखा चाहिँ खुल्लै हुन्छ भने जस्तै पाइनियल ग्ल्यान्डले चाहिँ त्यो रातिमा एक्टिभ भएर काम गर्छ। त्यसो भएर रातिमा सक्रिय हुने इन्डोक्राइन ग्ल्यान्ड्स कुन हो भन्यो भने पाइनियल ग्ल्यान्ड्स। शरीरको सबैभन्दा स्मलेस्ट ग्ल्यान्ड पनि कुन हो? Pineal glands. सबैभन्दा सानो अर्गन भन्यो भने पनि एन्सर के हो? Pineal glands. र यसको वेट भनेको जम्मा 100 मिलिग्राम हुन्छ, 500 मिलिग्रामको ट्याब्लेट जति पनि हुँदैन। 500 मिलिग्रामको ट्याब्लेट बराबर त पिट्युटरी ग्ल्यान्ड्स हो, त्यसको पनि 5 भागको 1 भाग हुन्छ कि। त्यसो भएर यो स्मलेस्ट अर्गन पनि हो, स्मलेस्ट ग्ल्यान्ड्स पनि हो, रातिमा सक्रिय हुने ग्ल्यान्ड्स पनि हो, थर्ड I of brain भनेर पनि हामी कसलाई चिन्ने गर्छौँ? पाइनियल ग्ल्यान्ड्सलाई। त्यसो भएर pineal glands is a right answer. Option 4 को भन्नुभएको छ। अप्सन 4मा जानु पर्दाखेरि ल ओके, अप्सन 4मा प्रश्न नम्बर 4मा स्पर्मेटोजोआमा कतिवटा क्रोमोजोम हुन्छ भनेर सोध्यो भने 23वटा क्रोमोजोम है, 23वटा। अब तपाईँलाई ओभममा कतिवटा भनेर सोध्यो भने पनि एन्सर कतिवटा? 23वटा। ओभममा कतिवटा? 23वटा। र यो दुईटाबाट बन्ने जुन जाइगोट छ, जाइगोटमा कतिवटा हुन्छ भनेर प्रश्न गर्यो भने एन्सर कति दिनुपर्छ? 46वटा। त्यसरी बाबुबाट आउने शुक्रकीटमा पनि 23वटा क्रोमोजोम, आमाबाट आउने ओभममा पनि 23वटा क्रोमोजोम, अनि यो ओभम र स्पर्मेटोजोआ मिलेपछि बनेको पहिलो सेललाई हामी जाइगोट भन्छौँ। जाइगोटमा नर्मल्ली हुनुपर्ने कतिवटा? 46वटा। यदि यो 46वटा मध्ये 21औं जोडामा एउटा थपियो भने त्यो के भयो? डाउन सिन्ड्रोम भयो है। एउटा घट्यो, माइनस भएर आयो 23औं जोडामा, 21औं जोडामा थपियो भने डाउन सिन्ड्रोम, 23औं जोडामा घटेर आयो भने त्यो के भयो त? Turner syndrome. Turner सिन्ड्रोममा 45वटा हुन्छ जम्मा, डाउन सिन्ड्रोममा कतिवटा क्रोमोजोम हुन्छ? 47वटा। त्यसो भएर कहिलेकाहीँ यो प्रश्नहरू गऱ्यो भने हामीलाई यो एन्सर दिनुपर्ने हुन्छ, ध्यान दिनु होला है त्यसलाई। हुन्छ, ल ओके। ल यसको राइट एन्सर के भयो त? थर्ड I of brain भनेर हामी कसलाई चिन्ने गर्छौँ? पाइनियल ग्ल्यान्ड्सलाई। अर्को प्रश्न, all hormones are released by the adrenal cortex except. Adrenal कर्टेक्सबाट सबै हर्मोनहरू निस्किन्छ तर एउटा निस्किँदैन भन्यो भने मिनरल कर्टिकोइड्स हो कि एन्ड्रोजेन वा सेक्स हर्मोन हो कि ग्लुकोकर्टिकोइड्स हो कि एड्रिनालिन हो, यो मध्ये कुन हर्मोन एड्रिनल कर्टेक्सबाट निस्किँदैन भनेर सोध्यो भने यसको राइट एन्सर के होला? मिनरल कर्टिकोइड्स, एन्ड्रोजेन वा सेक्स हर्मोन, ग्लुकोकर्टिकोइड्स वा एड्रिनालिन। ओके ल है, ल ओके, अप्सन डी सी भन्नुभएको छ। एनाटोमी एन्ड फिजियोलोजी धेरैले पढ्नु भएको छैन जस्तो लाग्यो मलाई होइन, धेरैको छुट्याएको छ कि यसमा है। यो प्रश्न त क्लियरली जान्नै पर्ने जस्तो लाग्थ्यो मलाई त है त। सामान्य एनाटोमीको प्रश्नहरूमा पनि कन्फ्युज हुनुभएको छ हजुरहरू। ल यसको राइट एन्सर हो एड्रिनालिन है। एड्रिनल कर्टेक्सबाट निस्किने हर्मोनमा कुन पर्दैन? एड्रिनालिन पर्दैन। एड्रिनल ग्ल्यान्ड्सको दुईटा भाग हुन्छ, बाहिरी भागलाई हामी कर्टेक्स भन्छौँ, भित्रको भागलाई मेडुला भनिन्छ। यो कर्टेक्सबाट तिनवटा हर्मोन निस्किन्छ, मिनरल कर्टिकोइड्स, एन्ड्रोजेन सेक्स हर्मोन र ग्लुकोकर्टिकोइड्स। अनि यो भित्रको मेडुलाबाट निस्कने एउटा के हो? एड्रिनालिन। अर्को के निस्किन्छ? नर एड्रिनालिन, नर एड्रिनालिन। र अर्को एउटा कहिलेकाहीँ सोध्यो भने डोपामिनलाई पनि भनिन्छ है त। त्यसो भएर यो डोपामिन, नर एड्रिनालिन, एड्रिनालिन चाहिँ कहाँबाट निस्किन्छ? यो एड्रिनल मेडुलाबाट निस्किन्छ है त। भने कर्टेक्सबाट निस्कने हर्मोन के के हुन् भन्यो भने ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स, एन्ड्रोजेन वा सेक्स हर्मोन। अब प्रश्न हजुरहरूलाई सेक्स हर्मोनको उत्पादन कसले गर्छ भन्यो भने टेस्टिस र ओभरी मात्रै पनि होइन। अब एन्सर के पनि दिनु पर्यो? एड्रिनल ग्ल्यान्डबाट पनि के निस्किन्छ? सेक्स हर्मोन चाहिँ उत्पादन हुन्छ भनेर ध्यान दिनु पर्ला है।
त्यसो यसको राइट एन्सर के भयो त? एड्रिनालिन कर्टेक्सबाट निस्किँदैन, यो कहाँबाट निस्किन्छ? मेडुलाबाट। त्यसो भएर एड्रिनालिन, नर एड्रिनालिन, एड्रिनालिन र डोपामिन पनि भन्ने गरिन्छ। यो डोपामिन, एड्रिनालिन, नर एड्रिनालिन चाहिँ कहाँबाट निस्किन्छ? यो एड्रिनल मेडुलाबाट निस्किन्छ है, यो मेडुला है त। ल, कर्टेक्सबाट निस्कने माथिका हर्मोन भए, मेडुलाबाट निस्कने एड्रिनालिन, नर एड्रिनालिन, डोपामिन चाहिँ यो मेडुलाबाट निस्किन्छ भनेर ध्यान दिनु पर्ला। अर्को प्रश्न चाहिँ म गएँ, which one is not related with the functions of liver? तलको कुन कार्य लिभरको कार्यसँग सम्बन्धित छैन? Food metabolism, detoxifications, bile storage, bilirubin convert indirect to direct. यो मध्ये कुन कार्य लिभरको होइन? ल, यो मध्ये कुन कार्य लिभरको होइन भनेर सोधियो भने लिभरको कार्य फुड मेटाबोलिजम होइन कि, डिटोक्सिफिकेसन होइन कि, बाइलको स्टोरेज होइन कि, बिलिरुबिनलाई इनडाइरेक्टबाट डाइरेक्टमा कन्भर्ट गर्नु होइन। यो मध्ये कुन होइन जस्तो लाग्छ? ल ओके, ल तपाईँहरू धेरैजना कन्फ्युजन भन्नुभएको छ। ल, मणिराम तिमिल सिन्हाजीले मिलाउनु भयो है। बाइल स्टोरेज यो लिभरको फङ्सन होइन, यो बाइल जम्मा गर्ने काम कसको हो? गल ब्लाडरको है। यो झुक्किन्छ, धेरैजना यसमा झुक्किनुहुन्छ। यहाँनिर मैले ब्लाडर ल है, अब यहाँनिर हेर्नुहोस् है, झुक्किन्छ। लिभरको काम के हो? बाइल प्रोडक्सन हो नि त, जम्मा गर्ने होइन नि त। बाइल बनाउने काम कसको? लिभरको। तर जम्मा गरिदिने काम कसको? गल ब्लाडरको हो नि त। त्यसो भएर लिभरको काम खानेकुराहरूलाई मेटाबोलाइज गर्नु पनि हो, खानेकुरामा भएको विषालु चिजहरूलाई विषरहित पार्नु पनि हो, बिलिरुबिनलाई इनडाइरेक्टबाट डाइरेक्टमा कन्भर्ट गर्नु पनि हो। इनडाइरेक्ट भनेको फ्याट सोलुबल, डाइरेक्ट भनेको वाटर सोलुबल। त्यो फ्याट सोलुबललाई वाटर सोलुबलमा कन्भर्ट गर्ने काम पनि कसको हो त? लिभरको। त्यसो भएर तर लिभरको काम भनेको बाइललाई भण्डारण गर्नु होइन। बाइललाई भण्डारण गर्ने काम कसको हो त? गल ब्लाडरको हो। त्यसो भएर यहाँनिर के एन्सर मिलेन? Bile storage. अर्को प्रश्न, Keratitis is the infection inflammations of भनेर सोध्यो। केराटाइटिस के को इन्फेक्सन इन्फ्लामेसनलाई भनिन्छ? Option A cornea, option B kidney, option C conjunctiva, option D urinary bladder. के को इन्फेक्सन इन्फ्लामेसनलाई केराटाइटिस भनिन्छ भन्यो भने ल यसमा चाहिँ धेरैजनाले एन्सर मिलाउनु भएको छ। Right answer is a cornea. कर्नियाको infection इन्फ्लामेसनलाई हामी केराटाइटिस भन्छौँ। त्यसो भएर केराटोमलेसिया भन्छौँ नि हामी, होइन हो? यो भनेको के हो त? अल्सर इन कर्निया है। केले गर्दाखेरि हुन्छ? भिटामिन ए को कमी भयो भने हुन्छ। यो हामीले पढाएछौँ नि, केराटोमलेसिया, बाइटट स्पट्स भनेर पढ्छौँ। त्यसो भएर केराटो, अब यहाँ झुक्किन्छ स्टुडेन्ट के भनेपछि यहाँ चाहिँ सीबाट आउँछ कर्निया, तर यहाँ त केबाट आएछ? प्रायः जसो हामीले के पढ्छौँ, जस्तो लिभर, जस्तो मानौँ न, जस्तो डर्माटाइटिस, डर्मा, नेफ्राइटिस भने जस्तै ठ्याक्क हामी त्यो त्यसरी बुझिरहेको हुन्छौँ, त्यही अङ्गबाट आउनुपर्छ जस्तो लाग्छ। तर कर्निया पढ्ने बेलामा हामी सीबाट पढ्छौँ, तर इन्फेक्सनलाई के भनिन्छ? केराटाइटिस। त्यसो भएर कर्नियामा प्वाल पर्नु, फुट्नुलाई के भनिन्छ? केराटोमलेसिया। यो एकदमै इमर्जेन्सी कन्डिसन हो, भिटामिन ए डिफिसियन्सीको अवस्था हो भनेर हामी पढ्छौँ नि त, होइन? त्यसो भएर कर्नियाको इन्फेक्सन इन्फ्लामेसनलाई के भनिन्छ? केराटाइटिस है। अब किडनीको इन्फेक्सन इन्फ्लामेसनलाई के भनिन्छ भन्यो भने पाएलोनेफ्राइटिस। किडनीको इन्फेक्सन इन्फ्लामेसनलाई पाइलोनेफ्राइटिस, युरिनरी ब्लाडरको इन्फेक्सन इन्फ्लामेसनलाई सिस्टाइटिस, कन्जन्टाइभाको कन्जन्टिभाइटिस भइहाल्यो, होइन? त्यसो भएर यस्ता वर्डहरूमा चाहिँ हामी झुकिन सक्छौँ, त्यो कुरालाई ध्यान दिनु पर्ला है। हुन्छ, ल ओके, यसको सही एन्सर हो। अब विकास घिमिरेजीले फुड मेटाबोलिजम गर्छ र सर भन्नुभएको छ। खानेकुराहरूको मेटाबोलिजम गर्ने नै लिभरले हो, मेटाबोलिक अर्गन भनेरै लिभरलाई हामी चिन्छौँ। ड्रगको मेटाबोलिजम, फुडको मेटाबोलिजम, ग्लुकोजको भण्डारण, ग्लाइकोजेन बनाएर राख्ने सबै काम त लिभरको हो नि त, भिटामिनलाई स्टोरेज गर्ने। त्यसो भएर मेटाबोलिक सेन्टर नै लिभर हो नि त, होइन र?
त्यसो भएर लिभरलाई त हामी भन्न मिल्यो नि है। ठिक छ, ल ओके। कोलिसिस्टाइटिस भन्यो भने त फेरि तपाईँ झुक्किनु भयो, त्यो त गल ब्ल्याडरको हो नि त। कोलिसिस्टाइटिस भन्ने त गल ब्ल्याडरको इन्फेक्सन इन्फ्लामेसनलाई कोलिसिस्टाइटिस, अनि युरिनरी ब्ल्याडरकोलाई सिस्टाइटिस। अनि यही भएर त हामीलाई प्रश्न गर्छ त, झुक्काइरहन्छ, गल ब्ल्याडरको इन्फेक्सन के हो, युरिनरी ब्ल्याडरको इन्फेक्सन के हो। ठिक छ, ल त्यसो भएर नझुक्किनु है, तपाईँ झुक्किनु भयो सेम त्यस्तै धेरै झुक्किनुहुन्छ है त। ठिक छ, शैलेशजीले सिन्ड्रोम भनेको के हो सर भन्नुभएको छ होइन। सिन्ड्रोम भनेको चाहिँ कस्तो भने कुनै पनि रोगले हाम्रो मल्टिपल सिस्टमलाई असर गरिसकेपछि त्यो मल्टिपल सिस्टमबाट आउने इफेक्टहरूको कलेक्सनलाई हामी सिन्ड्रोम भन्छौँ। जस्तो एचआइभीले लङ्सलाई पनि असर गर्छ, लिभरलाई पनि असर गर्छ, किडनीलाई पनि असर गर्छ, नर्भलाई पनि असर गर्छ। यो चारैतिरको सिस्टमहरूलाई असर गर्ने भएको भएर यो कुनै एउटा सिस्टममा मात्रै सीमित भएन कि सबै सिस्टमलाई इफेक्ट गर्ने भएको भएर त्यस्तो अवस्थामा चाहिँ हामी सिम्टम नभनेर के भन्ने गर्छौँ, सिन्ड्रोम। त्यसो भएर सिन्ड्रोम भनेको सबैको कलेक्सन हो भन्ने अर्थ लाग्छ है त। ल अर्को प्रश्न, पार्कल्यान्ड फर्मुला यो केसँग सम्बन्धित छ? पार्कल्यान्ड फर्मुला केसँग सम्बन्धित छ? Dehydration management, fever management, hypoglycemia management, hypoxia management. Parkland formula केसँग सम्बन्धित छ? ओके, ल पार्कल्यान्ड फर्मुला केसँग सम्बन्धित छ भन्यो भने यसको राइट एन्सर के हो त? तपाईँहरू सबैले मिलाउनु भएको छ, यो डिहाइड्रेसन म्यानेजमेन्टसँग सम्बन्धित छ होइन। Dehydration management of burn case, आगोले जलेर आएको बिरामी वा बर्न भएको बिरामीमा हुने डिहाइड्रेसनको म्यानेजमेन्टको लागि बनेको त्यो फर्मुलालाई पार्कल्यान्ड फर्मुला भनिन्छ। यो पार्कल्यान्ड फर्मुलामा पर्सेन्टेज अफ बर्न है त इन्टु बडी वेट इन्टु 4 बराबर 24 आवर्सको लागि फ्लुइड क्यालकुलेट गरिन्छ। यो फर्मुला अनुसार जुन आउँछ त्यो आएको 50% फ्लुइड्सलाई विदिन 8 आवर्सभित्र प्रयोग गर्नुपर्छ एन्ड बाँकी बचेको 50% फ्लुइड्सलाई विदिन 16 आवर्स पछिको 16 घन्टामा प्रयोग गरिनुपर्छ। यो जुन व्याख्या गरिएको छ यो व्याख्या भएको फर्मुलालाई हामी पार्कल्यान्ड फर्मुला भन्छौँ। बर्न केसमा हुने डिहाइड्रेसनको म्यानेजमेन्टमा यो प्रयोग गरिन्छ। यस अनुसार percentage of burn body weight into 4 बराबर जति आउँछ त्यसलाई हामी 24 घन्टामा दिन्छौँ र त्यो मध्ये 50%लाई पहिलो 8 घन्टामा दिइसक्ने, बाँकी बचेको 50%लाई पछिको 16 घन्टामा दिइसक्ने काम गर्नुपर्दछ है त। ल अर्को प्रश्न, the most फ्याटल सक, सबैभन्दा खतरा सक अर्थात् मान्छे मार्ने सक भनेर कसलाई भनिन्छ? Hypovolemic, cardiogenic, anaphylactic, septic shock. यो मध्ये सबैभन्दा बढी फ्याटल सक कसलाई भनिँदो रहेछ? अप्सन बी कार्डियोजेनिक, कार्डियोजेनिक भन्नुभएको छ एक्ज्याक्टली है। 80% जति लगभग मृत्यु हुन सक्ने सम्भावना कार्डियोजेनिक सकमा हुन्छ। 40% जति मृत्यु हुने सम्भावना सेप्टिक सकमा हुन्छ। 20% जति मृत्यु हुने सम्भावना एनाफाइलेटिक सकमा हुन्छ। त्यसो भएर सबैभन्दा बढी मान्छे मर्न सक्ने सक भनेको कुन हो त? कार्डियोजेनिक सक हो। त्यसो भएर कार्डियोजेनिक सक पछि सेप्टिक सक, सेप्टिक पछि एनाफाइलेटिक। त्यसो मोस्ट फ्याटल सक भनेर हामी कसलाई चिन्ने गर्छौँ? कार्डियोजेनिक सकलाई मोस्ट डेन्जरस वा मोस्ट फ्याटल सक भनेर भन्ने गरिन्छ। अर्को प्रश्न, कंगारू मदर केयर केएमसी है प्रोटोकल के को लागि प्रयोग गरिन्छ? हाइपोग्लाइसेमियाको म्यानेजमेन्ट, हाइपोथर्मियाको म्यानेजमेन्ट, डिहाइड्रेसनको म्यानेजमेन्ट वा हाइपरथर्मियाको management? Option A, B, C, D मध्ये के को म्यानेजमेन्टको लागि कंगारू मदर केयरलाई प्रयोग गरिन्छ भन्यो भने यसको राइट एन्सर हो, नजोखिन होला है। यहाँनिर हाइपरथर्मिया छ, यहाँनिर हाइपो छ, हामीलाई थाहा छ, तर ध्यान अलिकता हतार भएको बेलामा सानो यो हाइपो र हाइपरलाई राम्रोसँग नहेरिँदाखेरि ल्याप्प जान सक्छ है त। एउटा वर्डले मात्रै फरक पार्छ। त्यसो भए यसको राइट एन्सर के हो त? कठाङ्ग्रिएको बच्चाको म्यानेजमेन्टको लागि, चिसो भएको बच्चाको म्यानेजमेन्टको लागि प्रयोग गर्ने त्यो विधिलाई कंगारू मदर केयर भनेर भन्ने गरिन्छ। यसको अर्थ हाइपोथर्मियाको म्यानेजमेन्ट। अब हाइपोथर्मिया मैले तपाईँहरूलाई फेरि पनि भनिदिन्छु, 36.5 डिग्री सेन्टिग्रेड भन्दा लेस भयो भने त्यो बच्चालाई हाइपोथर्मिया भनिन्छ। यदि कुनै पनि बच्चा सिबिएमएनसिआईको नियम अनुसार 36.5 भन्दा तल भयो भने त्यो हाइपोथर्मिया। यदि त्यो बच्चा 35.5 भन्दा पनि तल गइसकेको छ भने त्यो बच्चालाई हामी सिभियर हाइपोथर्मिया भनिन्छ। अब यो केएमसी भनेको स्पेसल्ली यो सिभियरको लागि चाहिने हो। कंगारू मदर केयर खास के को लागि चाहिएको? सिभियर। यसलाई त्यति फरक पर्दैन, तर सिभियर हाइपोथर्मियालाई अनिवार्य केमा राखिनुपर्छ? कंगारू मदर केयरमा राखिनुपर्छ। त्यसो यसको राइट एन्सर हो के भयो त? हाइपोथर्मिया है। ल हुन्छ, अर्को प्रश्न, the position of shock patient is भन्छ। सक पेसेन्टलाई कुन पोजिसनमा राख्छौ भन्यो यसले। Head up positions, head low positions, lateral position, supine position. यो अस्ति पनि सोधेको प्रश्न हो। सक भएको व्यक्तिलाई कुन पोजिसनमा राखिन्छ त? यसमा पनि कुनै डाउट छैन हैन। ओके ल है त, ल ओके, यसमा कुनै डाउट छैन। यसको राइट एन्सर के भयो त? टाउकोलाई तल पारिनुपर्छ, हेडलाई लो गरिनुपर्छ, हेड लो पोजिसन। र यो पोजिसनलाई अर्को शब्दमा हामी ट्रेन्डलबर्ग पोजिसन पनि भन्छौँ, ट्रेन्डलबर्ग है। र कार्डियोजेनिक सकलाई चाहिँ हामी प्रप्ड अप अपराइट पोजिसनमा राख्छौँ, हेड अप गर्छौँ, किनभने ब्लड सर्कुलेसन मुटुतिर कम गराउनुपर्छ कार्डियोजेनिकमा। अरू सकमा चाहिँ ब्लड सर्कुलेसन मुटु र ब्रेनमा बढी गराउनुपर्छ। त्यसो भएर कुन सकमा हेड लो राखिँदैन भनियो भने एन्सर के दिनुपर्छ? कार्डियोजेनिक सकमा चाहिँ हामी हेड लो गर्दैनौँ है। ल हुन्छ, त्यसको राइट एन्सर के हो त? Head low position. यसलाई अर्को शब्दमा तपाईँलाई कहिलेकाहीँ सोध्यो भने ट्रेन्डलबर्ग पोजिसन्स भनिन्छ। ट्रेन्डलबर्ग पोजिसन्स भनेर कुन पोजिसनलाई भनिन्छ भन्यो भने सकमा राखिने बिरामी जसलाई हेड लो भन्छौँ त्यो पोजिसनलाई ट्रेन्डलबर्ग पोजिसन पनि भनिन्छ है त। ल अर्को प्रश्न, in case of emergency the pulse rate is taken from भनेको छ यसले हैन। इमर्जेन्सीमा पल्स रेट कहाँबाट लिँदा उपयुक्त हुन्छ भनेर सोध्यो। फेमोरल, रेडियल, ब्राकियल, क्यारोटिड। इमर्जेन्सीमा तलको मध्ये कहाँबाट पल्स रेट लिँदा उपयुक्त हुन्छ भन्यो भने यो पटक पटक मैले गरेको प्रश्न हो, किनभने एकदमै महत्त्वपूर्ण छ। यसको राइट एन्सर के हो त? क्यारोटिड आर्टरी। इमर्जेन्सीमा बेहोस भएको बिरामीमा तपाईँले कहाँबाट पल्स रेट लिनुहुन्छ भनेर सोध्यो भने जहिले पनि इमर्जेन्सीमा पल्स रेट हामी ठ्याक्कै यो क्यारोटिड एरियामा लिन्छौँ। यो पल्स रेट मस्ट विश्वासिलो पल्स रेट पनि हो, सबैभन्दा विश्वास गर्ने। यदि यहाँ छाम्दाखेरि पल्स रेट छैन भने तपाईँले सिपिआर सुरु गर्नुहोस्, तर पाखुरामा रेडियल आर्टरीमा यहाँ पल्स रेट छैन भन्दैमा सिधै सिपिआर गर्न पाइँदैन। त्यसो भएर यो छैन भन्ने बित्तिकै यहाँ गर्न मिल्दैन, यो गलत हुन्छ। फाइनल तपाईँले यो नगरिकन यहाँ गर्न पाउनुहुन्न। त्यसो भएर क्यारोटिडलाई सबैभन्दा विश्वसनीय पनि मानिन्छ, सबैभन्दा महत्त्वपूर्ण इमर्जेन्सीमा पनि मानिन्छ। कमन के हो? रेडियल हो, मोस्ट कमनली रेडियल हो। बच्चाहरूमा हामी ब्राकियलमा लिन्छौँ, न्युबर्न बेबीहरूमा अम्बिलिकसमा लिइन्छ, तर एकदमै विश्वासिलो चाहिँ के हो त? क्यारोटिड आर्टरी हो। यसको right answer option D, carotid artery है त। ल अर्को प्रश्न, ल fang marks is the sign of भने यो फ्याङ मार्क्स के को साइन हो? डग बाइटको हो कि स्नेक बाइटको हो कि पोइजनिङ हो कि स्नेक बाइट, इन्सेक्ट बाइट, यो मध्ये के को बाइटमा फ्याङ मार्क्स देखिन्छ भन्यो भने यसमा तपाईँहरू है धेरै कन्फ्युजन हो ल है, ए भन्नुभएको छ, बी भन्नुभएको छ होइन। ओके ल धेरैको एन्सर मिलेको छ। यसको राइट एन्सर हो स्नेक बाइट, विशेष गरेर पोइजनस विषालु सर्पले टोक्यो भने दुईटा ठुलो दाग देखिन्छ, त्यसपछि अलिअलि यस्तो खालको सिम्टम्सहरू हुन्छ हैन। नन पोइजनसको चाहिँ एक नाचको यस्तो खालको हुन्छ, यो फ्याङ मार्क्स हुँदैन, तर यो जुन छ नि यो मार्क्स यो मार्क्स चाहिँ के हो त? फ्याङ हो। यो विशेष गरेर पोइजनस स्नेकहरूमा हुन्छ। त्यसो भएर यो साइन स्पेसल्ली केमा हेरिन्छ? स्नेक बाइटमा छ वा छैन भनेर हेर्छ। यो चाहिँ नन पोइजनस हो। यो चाहिँ के हो त? पोइजनस हो। यो पोइजनसमा देखिने ठुलो यो बाइट मार्क्स हुन्छ, त्यो मार्क्सलाई चाहिँ के भनिन्छ? फ्याङ मार्क्स। त्यसो यसको राइट एन्सर हो स्नेक बाइटमा हामी के हेर्छौँ? फ्याङ मार्क्स हेर्दछौँ। अर्को प्रश्न, स्ट्रोकले के कुरालाई इन्डिकेट गर्छ? Stroke indicates clot formation heart, clot formation in brain, clot formation in lungs, clot formation in liver. स्ट्रोकले के कुरालाई इन्डिकेट गर्छ? स्ट्रोकले के कुरालाई इन्डिकेट गर्छ भनेको छ clot formation in heart, clot formation in brain, clot formation in lungs, clot formation in liver भन्यो भने स्ट्रोक भनेको चाहिँ के हो त भन्दा यसको राइट एन्सर के हो त? Clot formation in brain is called stroke है। स्ट्रोकलाई अर्को शब्दमा सिभिए पनि भनिन्छ। सिभिए भनेको सेरेब्रोभास्कुलर एक्सिडेन्ट, सेरेब्रोभास्कुलर एक्सिडेन्ट। यो सिभिए भएको बेलामा ब्रेनभित्र जुन भेसल्सहरू हुन्छ, रक्तनलीहरू हुन्छ, त्यो रक्तनलीहरूमा कुनै अब्स्ट्रक्सन भएर क्लटहरू जमेर यो ब्लड सर्कुलेसन बन्द भएर देखिने कन्डिसन नै स्ट्रोक हो। यो प्रेसर हाई भएर फुटेर हेमोरेज रप्चर भएर पनि हुनसक्छ, यो क्लोज भएर बन्द भएर पनि हुनसक्छ है। ठिक छ। अब यसलाई भन्छ हामी अर्को शब्दमा सेरेब्रल इम्बोलिजम पनि भनिन्छ यसलाई, सेरेब्रल इम्बोलिजम। यसरी ब्रेनभित्र रक्तनलीमा क्लट जमेको अवस्थालाई के भनिन्छ? स्ट्रोक, जसलाई हामी अर्को शब्दमा सेरेब्रो भास्कुलर एक्सिडेन्ट सिभिए पनि भन्छौँ। त्यसो यसको राइट एन्सर के भयो त? Clot formation in brain is called stroke भनेर भनिदिनु है त। ल अर्को प्रश्न, the first steps in electric burn. Current लागेको बिराममा व्यक्तिलाई पहिलो स्टेपमा के गर्नुहुन्छ? करेन्ट लागिराखेको छ, इलेक्ट्रिक बर्न भइराखेको छ, अब त्यो बेलामा तपाईँले पहिलो कार्य के गर्ने? भाइटल साइन चेक गर्न जाने कि भिक्टिमलाई करेन्टबाट रिमुभ गर्न जाने कि stop the supply of current, करेन्टको सप्लाईलाई stop गर्ने कि सिपिआर स्टार्ट गरिदिने? यो मध्ये पहिलो कार्य के हो इलेक्ट्रिक बर्नमा? करेन्ट लागिराखेको छ, अब के गर्नुहुन्छ पहिलो कार्य हो? ल यसमा पहिलो कार्य जहाँबाट करेन्ट सप्लाई भएको छ त्यो करेन्टलाई स्टप नगरिकन अरू कार्य हामी सुरु गर्दैनौँ, किनभने करेन्ट लागेको मान्छेलाई यहाँनिर तारले करेन्ट लागिरह होला, तपाईँले यो व्यक्तिलाई छुन जानुभयो भने तपाईँ आफैलाई करेन्ट लाग्छ। त्यसो भएर जबसम्म यो करेन्ट जुन सप्लाई भएको छ त्यसको स्विच हुन्छ यहाँनिर कतै न कतै होला, मेन स्विच होला, केही न केही होला, त्यो स्विचलाई अफ नगरिकन यो व्यक्तिलाई छुन नजाने। यो अफ गरिसकेपछि सुक्खा काठको मद्दतले यो तारलाई अलग गर्ने, त्यसपछि बल्ल यो व्यक्तिलाई सुरक्षित ठाउँमा ल्याएर अनि भाइटल साइन हामी एसेसमेन्ट गर्छौँ हैन, सपोर्ट फर हेल्प सहयोगको लागि आह्वान गर्छौँ हैन। त्यसपछि गएर सिपिआर स्टार्ट गरिन्छ, आइभी लाइन ओपन गरिन्छ, एयरवे एसेसमेन्ट हैन, अब यो सास फेर्नको लागि एयरवे मेन्टेन गर्नुपर्ने हुन्छ, यी सबै कार्य न्यानो बनाउनु पर्ने होला, यी सबै कार्य हो। तर पहिलो कार्य चाहिँ के हो त? Should stop the current supply. जहाँबाट करेन्ट सप्लाई भएको छ त्यसलाई स्टप गरेपछि मात्रै हामी अरू कार्य गर्छौँ है। यो इलेक्ट्रिक सकमा चाहिँ ध्यान दिनु होला है त। त्यसो यसको राइट एन्सर के भयो त? Stop the supply of current. अर्को प्रश्न, the management of high altitude sickness is भनेको छैन। हाई अल्टिच्युड सिकनेसको म्यानेजमेन्ट के हो? किप वार्म हो कि प्लेन्टी अफ वाटर्स हो कि अक्सिजन सप्लाई हो कि माथिका सबै हो? हाई अल्टिच्युड सिकनेसको म्यानेजमेन्टमा के पर्छ? न्यानो बनाउनु हो कि गिभ प्लेन्टी अफ वाटर हो कि अक्सिजन हो कि भनेर सोधियो भने अब हेर्नुहोस् है, त्यसो भएर क्वेसनको प्याटर्न हजुरहरूले बुझ्नु होला है। ल सबैले मिलाउनु भएको छ, एकदमै राम्रो पक्ष। यसको राइट एन्सर चाहिँ अल अफ the above नै हो, किनभने यहाँनिर which one is most important, which one is a unique, which one is a most priority भन्ने शब्द राख्यो भने एउटा मागेको भन्ने अर्थ हुन्छ। तर यसमा केही पनि भनेको छैन। हाई अल्टिच्युड सिकनेस भनेको पहाड चढ्ने क्रममा अक्सिजनको कमी भएर हुने हो, तर अक्सिजनको कमी भएर हुने समस्यालाई मुख्य म्यानेजमेन्ट चाहिँ अक्सिजन सप्लाई नै हो है।
मेन भनेर सोधियो, पहिलो नम्बरमा भन्यो भने अक्सिजन सप्लाई हो, तर त्यसलाई न्यानो बनाउनु पनि पर्छ, डिहाइड्रेसन भइराखेको हुन्छ, प्लेन्टी अफ वाटर पनि दिनुपर्छ। म्यानेजमेन्ट सबै भए, तर मुख्य भनेर सोध्यो भने हाई अल्टिच्युड सिकनेसको मुख्य म्यानेजमेन्ट चाहिँ के हो त? अक्सिजन सप्लाई हो। अक्सिजन सप्लाई गर्ने अनि त्यहाँबाट तल झर्ने, त्यो नै मेन म्यानेजमेन्ट हो। तर यहाँनिर मुख्य केही पनि भनेको छैन, यसको एन्सर चाहिँ के हुनुपर्छ? माथिका सबै हुनुपर्छ है। ल, अर्को प्रश्न, emergency treatment given to the victims, हेर्नुहोस् है, emergency treatment given to the victim before hospitalization is called medicines, surgery, first aid वा माथिका सबै हुन्। यसको एन्सर के? यसको एन्सर के दिनुहुन्छ त? ओके, अब प्रश्नको अर्थ बुझियो भने सजिलै हामी मिलाउँछौँ, तपाईँहरू सबैले बुझ्नु भएको छ। अस्पतालमा भर्ना गर्नुभन्दा अगाडि दिइने इमर्जेन्सी उपचारलाई के भनिन्छ भन्यो भने right answer is a first aid. Hospital चाहिँ हस्पिटलमा पुर्याइसकेपछि फर्स्ट एडरको भूमिका सकियो। अब त्यो मेडिसिनको प्रिन्सिपलमा आधारित भएर काम गरिन्छ, सर्जरीको प्रिन्सिपलमा आधारित भएर काम गरिएला, तर त्यहाँभन्दा अगाडि दिने सर्भिस चाहिँ के हो त? फर्स्ट एड हो। सो that यसको right answer is a first aid भनेर भनिदिने है त। ल, अर्को प्रश्न, which of the following are the symptoms of fractures? फ्र्याक्चरको सिम्टम्समा के पर्छ? Deformity, crepitus, tenderness, all of the above. Fractures भयो भने देखिने सिम्टम्स के होला यो मध्ये? ओके, विकास घिमिरेजीले इटहरीबाट डी भन्नुभएको छ होइन, राकेश शाहजीले सी भन्नुभएको छ, रविन कार्कीजीले बी भन्नुभएको छ। ल, ओके, ल ठिक छ। ल, यसको राइट एन्सर हो अल अफ the above है। डिफर्मिटी भनेको चाहिँ खुट्टा बाङ्गो हुन्छ, भाँचिएको हड्डी जहिले पनि बाङ्गो, अर्थात् त्यो एनाटोमी बाङ्गो देखिन्छ, त्यो डिफर्मिटी देखियो। अनि जहाँ भाँचिएको त्यो ठाउँमा हल्का मुभमेन्ट गर्यो भने एउटा साउन्ड आउँछ, त्यो साउन्डलाई हामी क्रिपिटस भन्छौँ है। त्यो साउन्ड स्पेसल्ली फ्र्याक्चर भएको ठाउँबाट आउने साउन्डलाई के भनिन्छ भनेर इक्जाममा सोध्छ हजुरहरूलाई, त्यति बेला त्यो साउन्डलाई के भनिन्छ? क्रिपिटस। अनि यहाँ टेन्डरनेस हुन्छ, दुख्छ, सुन्निन्छ, त्यो पनि हुन्छ। यसको अर्थ सबै। त्यसो फ्र्याक्चर भयो भने डिफर्मिटी, बाङ्गो टिङ्गो देखिन्छ, क्रिपिटस पनि सुनिन्छ, टेन्डरनेस पनि हुन्छ। यो सबै चाहिँ के हुन्छ? फ्र्याक्चरका साइन सिम्टम हुन्। त्यसो यसको राइट एन्सर के हो त? Option B, all of the above भनेर भनिदिने। अर्को प्रश्न, first aid kit contains, first एडको किटमा के हुन्छ? एन्टिसेप्टिक्स, ब्यान्डेज, सिजर फोर्सेप्स, माथिका सबै हुन्छन्। फर्स्ट एड किटभित्र के हुन्छ? एन्टिसेप्टिक्स हुन्छ कि ब्यान्डेज हुन्छ कि सिजर फोर्सेप्स हुन्छ कि माथिका सबै हुन्छन् भन्यो भने यसमा त कुनै डाउटै छैन होइन। ओके, माथिका सबै, अल अफ the above है त। फर्स्ट एड किटभित्र एउटा डब्बा हुन्छ, फर्स्ट एड किटको बक्स हुन्छ, त्यो बक्सभित्र बेटाडिनहरू पनि राखिनुपर्छ, ब्यान्डेज पनि राखिनुपर्छ, सिजर राखिनुपर्छ, प्यारासिटामोल, ब्रोफेनहरू राखिनुपर्छ, सामान्यतया सिजर फोर्सेपहरू सबै राखिनुपर्छ। यसलाई भनिन्छ फर्स्ट एड किट है त। ल, त्यसो भएर फर्स्ट एड किट कन्टेन्स भन्यो भने माथिका सबै चिजहरू फर्स्ट एडमा पर्छन् है त। ल, अर्को प्रश्न, dot dot is a break of continuity of skin. यो के को परिभाषा हो? वुन्डको परिभाषा हो कि फ्र्याक्चरको परिभाषा हो कि डिसलोकेसनको परिभाषा हो कि या माथिका कुनै पनि होइन? Is a break the continuity of skin, यसको एन्सर के होला त? ओके, ल, यसको राइट एन्सर हो wound is the break of continuity of skin. छालाको एकरूपता नष्ट हुनुलाई चाहिँ के भनिन्छ? वुन्ड भनिन्छ। त्यसरी के को परिभाषा हो त? Wound is a break of continuity of skin है त। अब यो के हो त? Break the continuity of bone. ल, हड्डीको एकरूपता नष्ट हुनुलाई के भनिन्छ? फ्र्याक्चर्स। तर छालाको एकरूपता नष्ट हुनुलाई के भनिन्छ? वुन्ड।
है त। ल, अर्को प्रश्न, high fever is related with the following emergency conditions, अर्थात् तलको मध्ये कुन इमर्जेन्सी कन्डिसनमा हाई फिभर हुन्छ? फ्रस्ट बाइटमा हो कि, हिट स्ट्रोकमा हो कि, हाई अल्टिच्युड सिकनेसमा हो कि, पोइजनिङमा? यो मध्ये कुन अवस्थामा हाई फिभर भएर आउन सक्छ? यसको एन्सर के होला है? यसको एन्सर के होला? ओके, ल, तपाईँहरू सबैले यसको एन्सर दिइसक्नु भएको छ। Right answer is a heat stroke है। हिट स्ट्रोक सामान्यतया अरू सबैमा चिसो हुन्छन्, तर हिट स्ट्रोक भएर आएको व्यक्ति चाहिँ ज्वरो लिएर आउँछ। यसलाई हामी के भन्छौँ? लु लाग्नु। 104देखि लिएर 106 डिग्री फरेनहाइटसम्म ज्वरो आउन सक्छ है। त्यसो भएर उच्च ज्वरो, तपाईँलाई पहिला पनि प्रश्न गरेको थियो होइन, यो हिट स्ट्रोकमा उच्च ज्वरो हुन्छ, 104 भन्दा माथि ज्वरो आउन सक्छ। त्यसो भएर हाई फिभर, फ्रस्ट बाइटमा मान्छे चिसै हुन्छ, हाई अल्टिच्युडमा पनि चिसै हुन्छ, पोइजनिङमा पनि चिसै हुन सक्छ, तर हिट स्ट्रोकमा चाहिँ ज्वरो लिएर आउँछ। त्यसो भएर एन्सर चाहिँ के दिनु पर्यो? हिट स्ट्रोक भनेर दिने है त। ल, अर्को प्रश्न, the most common poisoning in Nepal, नेपालमा सबैभन्दा बढी देखिने पोइजनिङ कुन हो भन्यो भने ओपी, मसरुम, ओपोइड, अल्कोहल। अब यसमा त कुनै डाउट नहुनुपर्ने हजुरहरूलाई होइन। नेपालमा कमन पोइजनिङ कसलाई मान्छ? यसको एन्सर के होला त? 25 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम वा 77 डिग्री फरेनहाइट भन्दा कम भयो भने मान्छे मर्छ भन्छ जेनरली है त। 77 डिग्री फरेनहाइट वा 25 डिग्री सेन्टिग्रेड भन्दा कम सामान्यतया त्यो भन्ने परिभाषा है त। ल, ठिक छ। नेपालमा देखिने मोस्ट कमन पोइजनिङ भन्यो भने एन्सर के हो त? ओपी पोइजनिङ, अर्थात् यसको एन्सर हो अर्ग्यानो फस्फरस पोइजनिङ। त्यसरी नेपालमा सबैभन्दा बढी देखिने पोइजनिङ भन्यो भने अर्ग्यानो फस्फरस पोइजनिङ भनेर हामी भन्ने गर्छौँ, जसलाई हामी सर्टकटमा के पनि भन्ने गर्छौँ? ओपी पोइजनिङ भनिन्छ है त। ल, अर्को प्रश्न, पेन्टाभ्यालेन्टमा तलको मध्ये कुन भ्याक्सिनलाई इन्क्लुड गरिन्छ? DPT, FIPV, polio, DPT, hepatitis B, HIV, Hib, DPT, MR, DPT, typhoid, hepatitis. यो मध्ये पेन्टाभ्यालेन्टमा कुन कुन भ्याक्सिनलाई समावेश गरिन्छ? यसको राइट एन्सर के हो त? ल, okay, there is no doubt है। यसको right answer option B, DPT, hepatitis B र hepatitis sorry Haemophilus influenza type B। यसलाई के भनिन्छ? पेन्टाभ्यालेन्ट है। यो डिपिटी र हेपाटाइटिस बी सम्म मिसिएको जुन चारवटा छ नि, त्यो चारवटाको नाम चाहिँ टेट्राभ्यालेन्ट हो। पहिला यसलाई टेट्रा भनिन्थ्यो होइन। जब योमा hepatitis sorry Haemophilus influenza type B मिसाइयो, यसको नाम केमा कन्भर्ट भयो? पेन्टामा। त्यसो भएर पेन्टामा पाँचवटा भ्याक्सिन हुन्छ, त्यो मध्ये एउटा डिपिटी हो, एउटा हेपाटाइटिस बी हो, अर्को हेमोफिलस इन्फ्लुएन्जा टाइप बी भनेर भनिन्छ। अर्को प्रश्न, एक्सट्रिमली लो बर्थ वेट भनेर कतिभन्दा कम तौललाई मानिन्छ? Extremely low birth weight is considered if the baby weight is less than 500 gram, 1000 gram, 1500 gram वा 2500 ग्राम। कतिभन्दा कम तौलको बच्चालाई एक्सट्रिमली लो बर्थ वेट भनेर भन्ने गर्छौँ? राकेश शाहजीले त 2500 ग्राम भन्नुभयो, बी बी भन्नुभएको छ है। ल, ओके, एक्सट्रिमली भनेर अत्याधिक कम तौल भन्यो भने 1 केजी भन्दा कमको बच्चालाई अत्याधिक कम तौल भनिन्छ। त्यसो यसको राइट एन्सर के भयो त? 1000 ग्राम है। अत्याधिक कम तौल भनेर हामी कसलाई चिन्छौँ? 1000 ग्राम। यो के भयो? यो के भयो त? यो भेरी लो बर्थ वेट भयो है। योभन्दा कम भयो भने त्यो के भयो? लो बर्थ वेट भयो। र योभन्दा पनि कम भयो भने त यो एबोर्सन नै भयो। सरी, एक्सक्युज मी। ल, 500 ग्रामभन्दा कमको बच्चा जन्मिन्छ भने एबोर्सन, 1000सम्मभन्दा कमको जन्मिन्छ भने एक्सट्रिमली लो बर्थ वेट, 1500 भन्दा पनि सानो जन्मिन्छ भने भेरी लो बर्थ वेट, 2500 ग्रामभन्दा सानो बच्चालाई चाहिँ हामी लो बर्थ वेट भनेर यसरी नेपालको हकमा वर्गीकरण चाहिँ गरिएको छ है त। ल, त्यस 2 केजीको अर्थ हुँदैन है। 2 केजी लो बर्थ वेटमा 2 केजीलाई लो बर्थ वेट राख्ने, 1500 1600 ग्राम पनि लो बर्थ वेट, 1500 ग्राम पनि लो बर्थ वेट, तर 1500 भन्दा तल जन्मियो भने बल्ल त्यसलाई के भन्ने? भेरी लो बर्थ वेट। ल, अर्को प्रश्न, In fetus life, the blood cell is mainly produced by भने फिटस लाइफमा ब्लड सेलको उत्पादन मुख्यतया कसले गर्छ? किडनीले, स्प्लिनले, बोन म्यारोले, लिभरले। फिटस लाइफमा सबैभन्दा बढी ब्लड सेलहरूको उत्पादन कसले गर्छ? यसको राइट एन्सर के होला? सन्तोष यादवजीले डी भन्नुभएको छ, रविन कार्कीजीले बी होइन, ए है त। सन्तोष यादवजीले कहिले डी भन्नुहुन्छ, कहिले ए भन्नुभएको छ। ल, सुशीला उपाध्यायजीले सी भन्नुभएको छ होइन। ओके, ल कन्फ्युजन भयो नि त। ओके, ल सबैको एन्सर चाहिँ मिलेको छैन, कतिले मिलाउनु भएको छ। यसको राइट एन्सर हो लिभर। फिटस लाइफमा 90% भन्दा बढी ब्लड सेलको उत्पादन लिभरले गर्छ है। त्यसपछि जब बच्चा हड्डीको विकास हुन सुरु गर्छ त्यसपछि बिस्तारै बोन म्यारोले उत्पादन गर्ने हो। त्यसो भएर यदि केही पनि भनेन ब्लड सेलको उत्पादन कसले गर्छ भन्यो भने त बोन म्यारो होइन, नत्र भने फिटस लाइफमा भन्यो भने सबभन्दा बढी उत्पादन कसले गर्ने गर्छ? लिभरले। त्यसो यसको राइट एन्सर हो लिभरबाट सबैभन्दा बढी ब्लड सेलको उत्पादन हुने गर्दछ। कुन लाइफमा? फिटस लाइफमा है, बच्चा पेटभित्र हुँदाखेरि है त। ल अर्को प्रश्न, the functions of placenta all except. प्लासेन्टाको कार्य सबै हो, एउटा होइन। Nutrition supply mother to fetus, protect the fetus from infection, beta HCG hormone production, oxygen production for fetus. यो मध्ये प्लासेन्टाको कार्य सबै हो, एउटा होइन भने के होला? ओके, ल सबै हो एउटा होइन भनेको छ है। ल ओके, मिलन खड्काजीले डी, सी, नरेन्द्रजीले ल सी भन्नुभएको छ। यसको राइट एन्सर हेर्नुहोस् है, प्लासेन्टाले आमाबाट बच्चालाई न्युट्रिसन सप्लाई गर्छ भन्ने कुरा वास्तवमै सही एन्सर हो। प्लासेन्टाले बच्चालाई इन्फेक्सनबाट बचाउँछ किनभने प्लासेन्टल ब्यारियर हुन्छ, यो पनि सही हो। प्लासेन्टाबाट बिटा एचसीजी हर्मोन निस्किन्छ जो युरिनबाट बाहिर निस्किन्छ, यो पनि सही हो। तर अक्सिजन उत्पादन हो त प्लासेन्टाको काम? प्लासेन्टाले अक्सिजन उत्पादन गरेर दिने हो र? होइन नि, यसले त अक्सिजन त्यो ब्लडबाट आएको अक्सिजनलाई पुर्याइदिने पो काम हो त। त्यसो भएर अक्सिजन ट्रान्सपोर्टेसन भनेको भए मिल्थ्यो, तर अक्सिजन प्रोडक्सन त होइन नि त। त्यसो यसको एन्सर के मिल्दैन? Option D is a right answer भनेर भनिदिने है। ल अर्को प्रश्न, the first case of COVID case outside the China is found in भन्यो। पहिलो केस हामीलाई थाहा छ चाइनाको वुहान सहर, वुहान सिटी भन्छ, त्यहाँ देखिएको थियो भने दोस्रो कन्फर्म केस WHO ले कन्फर्म गरेको सेकेन्ड केस कहाँ देखिएको थियो? अमेरिकामा, थाइल्यान्डमा, इटलीमा, स्पेनमा। यो मध्ये दोस्रो कन्फर्म केस कहाँ भनौँ न आउटसाइड कि चाइनाभन्दा बाहिर। चाइनामा देखिएको त देखिएको भयो, चाइनाभन्दा बाहिर सेकेन्ड केस कहाँ देखिएको थियो है? ल ओके, इटली, स्पेन, स्पेन भन्नुभएको छ, धेरैले इटली भन्नुभएको छ। यसको राइट एन्सर हो थाइल्यान्ड है त। चाइनाभन्दा बाहिर देखिएको पहिलो कन्फर्म केस चाहिँ थाइल्यान्डको केस हो। 2020, मैले डेट चाहिँ अहिले बिर्सेँ होइन, 20को कतिमा हो। त्यसो भएर चाइनामा देखिसकेपछि त्योभन्दा बाहिरी कुनै देशमा देखिएको पहिलो केस कहाँको भनेर सोधियो भने एन्सर चाहिँ के दिनु होला? यो थाइल्यान्डमा देखिएको थियो। त्यसो भएर यसको राइट एन्सर के हुन्छ? थाइल्यान्ड भनेर दिनु होला है। ल ओके, अर्को प्रश्न, the first sign of neonatal tetanus. अब बच्चामा न्युनेटल टिटानस भयो भनेपछि देखिने पहिलो साइन के होला? लक ज हो कि, अनेबल टु सक मिल्क हो कि, राइज्ड आइब्रो हो कि, अपिस्थोटोनस हो? यदि बच्चामा न्युनेटल टिटानस भयो भने यो मध्ये देखिने पहिलो साइन के होला या पहिलो सिम्टम्स के हुन सक्छ? के हुन सक्छ? ओके, ल धेरैले मिलाउनु भएको छ। यसको राइट एन्सर हो दुध चुस्न नसक्नु है। यदि बच्चा 2 दिनसम्म नर्मल छ, तेस्रो दिनमा आएर बच्चाले दुध चुस्न सकेन, एक्सेसिभ क्राइङ, रुन थाल्यो भने त्यो सङ्केत के को हो? Neonatal tetanus. त्यसपछि बल्ल बल्ल पछि धनुष जस्तै बाङ्गो देखिन हुन सक्छ, लग, यो पछिका हुन्। त्यसो भएर पहिलो सिम्टम भनेको दुध चुस्न छोड्नु अनि रुनु, त्यसलाई चाहिँ हामी न्युनेटल टिटानसको पहिलो लक्षण चिन्ह भन्छौँ। त्यसो भएर दुध चुस्न सकेन भनेपछि हामीले सस्पेक्ट चाहिँ गर्छौँ है त। ल, अर्को प्रश्न, डिक्यानलाइजेसनको अर्थ के हुन्छ? डिक्यानलाइजेसनको अर्थ के हुन्छ? Removing tracheostomy tube, removing इन्डोट्रकियल tube, removing क्यानुला, removing NG tubes. डिक्यानलाइजेसनको अर्थ के हुन्छ? यो वर्ड सुन्नु भएको थियो कि थिएन हजुरहरूले? डिक्यानलाइजेसनको अर्थ के हुन्छ? ल, डिक्यानलाइजेसनको अर्थ के हुन्छ भनेर सोधियो भने रिमुभल अफ ट्रकेस्टोमी, ट्रकियामा राखिएको पाइपलाई फाल्नु, इन्डोट्रकियल ट्युबलाई फाल्नु, क्यानुलालाई फाल्नु, एनजी ट्युबलाई फाल्नु, होइन? तपाईँहरू सबैले एन्सर के दिनुभएको छ? क्यानुलालाई बाहिर फाल्नुलाई डिक्यानलाइजेसन भनिन्छ भनेर राख्नु भएको छ, होइन? तर नझुक्किनु होला है, यो घाँटीमा राखिएको ट्रकेस्टोमी ट्युबलाई बाहिर फाल्नुलाई डिक्यानलाइजेसन भनिन्छ। त्यसो भएर यो झुक्किन सक्ने भएको भएर यो वर्ड चाहिँ मैले राखेको हो। त्यसो भएर डिक्यानलाइजेसनको अर्थ के हुन्छ? ट्रकियामा भएको पाइप, ट्रकेस्टोमीको जुन ट्युब हुन्छ, त्यो ट्युबलाई बाहिर निकाल्नुलाई डिक्यानलाइजेसन भनिन्छ है त। ल, अर्को प्रश्न, ल, इन्ट्राभेनस इन्जेक्सन कति डिग्रीको एङ्गलमा दिइन्छ? ल, इन्ट्राभेनस इन्जेक्सन कति डिग्रीको एङ्गलमा दिइन्छ? 15, 30, 45, 90 भनियो भने यसको राइट एन्सर के हो त? आइभी इन्जेक्सन कतिमा दिइन्छ? आइभी इन्जेक्सन है, आइभी, इन्ट्राभेनस, इन्ट्राभेनस, इन्ट्राभेनस नझुक्किनु होला। यसको राइट एन्सर अप्सन बी, 30 डिग्रीको एङ्गलमा है त। सबक्युटानस भन्यो भने चाहिँ 45 भन्नु होला, होइन? सबक्युटानियस भन्यो भने है त 45, इन्ट्रामस्कुलर 90 डिग्री, होइन? इन्ट्राडर्मल 15 डिग्री, तर इन्ट्राभेनस चाहिँ कतिमा हो त? 30 डिग्रीको एङ्गलमा दिइन्छ। अर्को प्रश्न, Reye's syndrome is cause due to the use of भनेको छ। तलको मध्ये के को प्रयोग गर्दाखेरि रेस सिन्ड्रोम देखिन सक्छ? एस्प्रिन, प्यारासिटामोल, निमेसुलाइड, इन्डोमेथासिन। यो मध्ये कुन औषधिको प्रयोग गर्दा रेस सिन्ड्रोम देखिन सक्छ? सबैले ए भन्नुभएको छ, सी भन्नुभएको छ है। ल, ओके, रेस सिन्ड्रोम सामान्यतया तपाईँलाई सोध्यो भने एस्प्रिनको प्रयोग गर्दाखेरि देखिन सक्छ। यदि भाइरल इन्फेक्सनहरूमा एस्प्रिनको प्रयोग गर्यो भने कहिलेकाहीँ यो एस्प्रिनले लिभरलाई फेलियर गरिदिन सक्छ है। त्यो लिभरलाई फेलियर गर्न सक्छ, ब्रेनलाई असर गर्न सक्छ। त्यो लिभर र ब्रेनलाई असर गरेको अवस्थालाई रेस सिन्ड्रोम भनिन्छ। त्यसो भएर एस्प्रिनको साइड इफेक्ट कहिलेकाहीँ लिभर र ब्रेनलाई ड्यामेज गर्न सक्छ। त्यो अवस्थालाई हामी के भन्छौँ? Reye syndrome. त्यसो भएर रेस सिन्ड्रोम केले असर गर्दाखेरि हुनसक्छ? एस्प्रिनको इफेक्टले हुनसक्छ। अर्को प्रश्न, इन मेडिकल फिल्ड इसिटी को अर्थ के हुन्छ? मेडिकल फिल्डमा इसिटी को अर्थ के हुन्छ? Elective conservative conservation treatment, elective counselling and treatment, electro convulsive therapy वा माथिका कुनै पनि नै। इसिटी को पुरा रूप के हुन्छ? इसिटी, यसको राइट एन्सर के होला? ओके, ल, तपाईँ सबैले मिलाउनु भएको छ। यसको राइट एन्सर हो इलेक्ट्रो कन्भल्जिभ थेरापी। मेडिकल फिल्डमा जुन हामी छातीमा करेन्ट दिन्छौँ, कहिलेकाहीँ त्यो ब्रेनमा पनि दिने गरिन्छ, त्यो करेन्ट दिने सिस्टमलाई हामी के भन्ने गर्छौँ? इलेक्ट्रो कन्भल्जिभ थेरापी। त्यसो भए यसको राइट एन्सर के भयो त? इसिटी को पुरा रूप इलेक्ट्रो कन्भल्जिभ थेरापी। अर्को प्रश्न, which positions is used for the spinal anaesthesia? हजुर, ल, स्पाइनल एनेस्थेसिया दिँदा कुन पोजिसनमा दिइन्छ भनेर सोध्यो भने तपाईँलाई इक्जाम्पल सुपाइनमा, प्राउनमा, डर्सल रिकम्बेन्ट, ल्याटरल रिकम्बेन्ट, यो मध्ये स्पाइनल एनेस्थेसिया कुन पोजिसनमा दिइन्छ?
यसको राइट एन्सर के दिनुहुन्छ? Supine, prone, dorsal recumbent, lateral recumbent भनियो भने ध्यान दिनु होला है, स्पाइनल एनेस्थेसिया दिनको लागि हामीले बिरामीलाई कोल्टे पारेर सुताउँछौँ र कोल्टे पारेर सुताइसकेपछि टाउको र खुट्टालाई खुम्चाएर जोड्ने काम गरिन्छ। त्यो पोजिसनलाई भनिन्छ ल्याटरल रिकम्बेन्ट। त्यसो भएर स्पाइनल एनेस्थेसिया केमा दिन्छ भनेर सोधियो भने एन्सर ल्याटरल रिकम्बेन्ट। डर्सलमा के गरिन्छ? पिबी एक्जामिनेसन, भेजाइनामा हालिने मेडिसिनहरू, फिमेलमा क्याथेटराइजेसन, यो डर्सलमा गरिन्छ। अनि त्यसलाई ल्याटरल बनाइयो भने त्यसमा के दिन्छ? Spinal anaesthesia. त्यसो यसको राइट एन्सर हो ल्याटरल रिकम्बेन्ट भनेर भन्ने है। ल, अर्को प्रश्न, सिफ्टिङ डलनेस टेस्ट केमा गरिन्छ? सिफ्टिङ डलनेस टेस्ट हाइड्रोसिलमा, हर्नियामा, इन्टेस्टाइनल पर्फोरेसनमा, एसाइटिसमा। सिफ्टिङ डलनेस टेस्ट केमा गरिन्छ? यसको राइट एन्सर के हो त? सिफ्टिङ डलनेस टेस्ट केमा गरिन्छ? ल ओके, तपाईँहरू सबैले मिलाउनु भएको छ। यसको राइट एन्सर हो एसाइटिस है। सिफ्टिङ डलनेस, जतातिर कोल्टे पर्यो त्यतैतिर पानी जम्छ, त्यो पानी जम्नुलाई के भनिन्छ? सिफ्टिङ डलनेस। कि जतातिर सिफ्ट भयो, देब्रे कोल्टे पर्यो देब्रेतिर पानी, दाहिने कोल्टे पर्यो दाहिनेतिर पानी जम्ने भएको भएर त्यो टेस्टलाई के भनिन्छ? सिफ्टिङ डलनेस टेस्ट। केमा गरिँदो रहेछ? एसाइटिसमा गरिने टेस्ट हो यो है। र यो एसाइटिसमा गरिने अर्को टेस्ट चाहिँ के पनि हो त? यसमा हामी फ्लुइड थ्रिल टेस्ट पनि गर्छौँ। फ्लुइड थ्रिल टेस्ट केमा गरिन्छ भन्यो भने पनि एन्सर के हो त? एसाइटिसमा गरिन्छ। अर्को प्रश्न, ड्युरिङ the intubation process है, इन्टुबेसन प्रोसेस मुखबाट पाइप हाल्दाखेरि तलको मध्ये कुन पोजिसनमा हालिन्छ भनेर सोध्यो। इन्टुबेसन प्रोसेस है त। तपाईँले कहिलेकाहीँ बिरामीलाई सुताएको देख्नुहुन्छ होला, मुखबाट पाइप हालेको देख्नु भएको छ, भेन्टिलेसनमा राखेको देख्नुभयो होला। त्यो भेन्टिलेसनमा जुन राख्ने जुन पाइप हालिन्छ नि, त्यसलाई हामी इटी ट्युब भन्छौँ। त्यो इटी ट्युब हाल्दाखेरि यो मध्ये कुन पोजिसनमा हालिन्छ? ल्याटरलमा, sniffing position, Sims position, prone position, यो मध्ये कुन पोजिसनमा मुखबाट इन्डोट्राकियल ट्युबलाई हालिन्छ भनियो भने यसको राइट एन्सर के होला? यसको राइट एन्सर हो स्निफिङ पोजिसन। यसको राइट एन्सर के हो त? स्निफिङ पोजिसन्स भनेर भनिदिने है। यो स्निफिङ पोजिसन्स भनेको चाहिँ कस्तो भने सुताएर यो सोल्डरको पछाडि छातीको तलपट्टि एउटा सिरानी राखिन्छ अनि यो मुखलाई फ्लेक्स गरेर ओपन गरिन्छ, ओपन गरेर ट्युब हालिन्छ। त्यो ट्युब हाल्ने पोजिसनलाई स्निफिङ पोजिसन्स भनिन्छ। यसलाई के भनिन्छ? स्निफिङ पोजिसन। त्यसो भएर इन्टुबेसन प्रोसेस कुन पोजिसनमा गरिँदो रहेछ? स्निफिङ पोजिसनमा गरिन्छ है त। ल हुन्छ, ल ओके, ल एकैछिन वेट गर्नुहोस् है, 2 मिनट है। ल ओके, ल 38 नम्बरको एन्सर चाहिँ स्निफिङ पोजिसन है त। ल हुन्छ, ल ओके। अर्को प्रश्न चाहिँ ल the maturity of newborn is calculated by भनेको छ। म्याचुरिटी पन, बच्चा नवजात शिशुमा हुने परिपक्वता कुन स्कोर सिस्टमबाट क्यालकुलेट गरिन्छ भनेर एउटा यो मैले भेटेको प्रश्न हो। नवजात शिशुहरूमा परिपक्वता आइराखेको छ कि छैन, विकास भएको छ कि छैन भनेर हेर्नको लागि कुन स्कोर प्रयोग गरिन्छ? Ballard score, Apgar score, Olinder score, Z score. यो मध्ये कुन स्कोर प्रयोग गरिन्छ भन्यो भने यसको राइट एन्सर के हो त? के होला? तपाईँले सुन्नु भएको छैन होला, अलिकति जटिल प्रश्न हो। यसको राइट एन्सर हो, ओके, यसको पज भएको छ है। ल, maturity of newborn is calculated by भनेको छ कि म्याचुरिटी हामीले केबाट क्यालकुलेट गर्छौँ त न्युबर्नमा भनेर सोधियो भने यो बच्चाहरूको विकास क्रम राम्रोसँग भएको छ कि छैन भनेर हेर्नको लागि एउटा स्कोर सिस्टमको प्रयोग गरिन्छ। त्यो स्कोर सिस्टमलाई के भनिन्छ? Ballard score, Apgar score, Olinder score वा जेड स्कोर। यो मध्ये कुन स्कोर सिस्टम प्रयोग गरिन्छ होला अनुमान गर्नुहोस् त। यसको राइट एन्सर के होला? यसको राइट एन्सर के होला त भन्दा ब्यालोर्ड स्कोर है। एउटा स्कोर सिस्टम हो जुन स्कोर सिस्टमलाई हामी के भन्छौँ? ब्यालोर्ड स्कोर सिस्टम, जसले न्युबर्नमा म्याचुरिटी कति प्रतिशत भइराखेको छ भनेर त्यसलाई चाहिँ इन्डिकेट गर्छ। त्यसो यसको राइट एन्सर हो ब्यालोर्ड स्कोर है त। ल, यसको राइट एन्सर हो ब्यालोर्ड स्कोर है। र अर्को प्रश्न, the transportation systems of human body, human बडीको ट्रान्सपोर्टेसन सिस्टम भनेर कसलाई भनिन्छ? Digestive system, endocrine system, urinary system, cardiovascular system. यो मध्ये कुन सिस्टमलाई ट्रान्सपोर्टेसन सिस्टम पनि भनिन्छ? यसमा त कुनै डाउट छैन हैन। यसको सही उत्तर के होला? ओके, ल, यसको सही उत्तर हो कार्डियोभास्कुलर सिस्टमलाई हामी transportation system of the body पनि भनेर भन्ने गर्दछौँ।